खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकप 2026 अन्तर्गत समूह एचमा स्पेनले उरुग्वेलाई 1-0ले पराजित गर्दै नकआउट चरणमा आफ्नो स्थान सुरक्षित गरेको छ। दुई पटकको विश्वविजेता उरुग्वे भने प्रतियोगिताबाटै बाहिरिएको छ। मेक्सिको ग्वाडालाजारा स्थित स्टेडियो एक्रोनमा भएको खेलमा स्पेनका लागि एलेक्स बायनाले 42औं मिनेटमा गरेको एकमात्रै गोल निर्णायक बन्यो। तर यो गोल उरुग्वेका लागि सहज थिएन। गोलकिपर फर्नान्डो मुस्लेराले सामान्य प्रहारलाई रोक्न खोज्दा बल उनको हातबाट फुत्किएर नेटमा पुगेको थियो। मुस्लेराले यो खराब प्रदर्शनपछि प्रशिक्षक मार्सेलो बिएल्साले उनलाई हाफ टाइममै मैदानबाट निकालेर सर्जियो राचेटलाई मौका दिएका थिए। उरुग्वेको विश्वकप इतिहासमा सन् 1970 पछि पहिलोपटक खेलको बीचमा गोलकिपर परिवर्तन गरिएको हो। स्पेन 7 अङ्कका साथ समूह विजेता बन्दा विश्वकपमा पहिलोपटक सहभागी भएको केप भर्डेले अर्को इतिहास रचेको छ। शनिबार बिहान नै भएको खेलमा साउदी अरेबियासँग गोलरहित बराबरी खेल्दै केप भर्डे विश्वकपको नकआउट चरणमा पुग्ने जनसङ्ख्या र भूगोलका हिसाबले सबैभन्दा सानो राष्ट्र बनेको छ। यसैगरी शनिबार बिहान भएका अन्य खेलमा बेल्जियम र इजिप्टले समूह जीबाट अन्तिम 32को यात्रा तय गरेका छन्। बेल्जियमले भ्यान्कुभरमा न्युजिल्यान्डलाई 5-1ले हरायो। समान 5 अङ्क बनाएको इजिप्ट दोस्रो स्थानमा रहँदै नकआउट पुग्यो। इजिप्टले सियाटलमा इरानसँग 1-1को बराबरी खेलेको थियो। जारी फिफा विश्वकपमा सबैभन्दा सानो मुलुक केप भर्डेले स्पेन, उरुग्वे र साउदी अरेबिया सम्मिलित समूहमा दोस्रो स्थानमा रहँदै नकआउटको यात्रा तय गरेको छ। विश्व मानचित्रमा पश्चिमी अफ्रिकी तट नजिकै मध्य आन्ध्र महासागरमा रहेको यो सानो मुलुकले कसरी फुटबलको इतिहास नै पुनर्लेखन गर्यो त?
हामीले केही समय अगाडि स्पेन विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गरेका भोजिनियाको चर्चा गरेका थियौँ। उनै भोजिनियाको टोली स्पेन, उरुग्वे र साउदी अरेबिया सम्मिलित समूहको दोस्रो स्थानमा रहँदै नकआउटमा पुग्न सफल भएको छ। पश्चिम अफ्रिकाको तट नजिकै रहेको एउटा सानो राष्ट्र केप भर्डे। करिब 5 लाख जनसङ्ख्या भएको यो देश विश्वकपमा पुग्ने मध्ये सबैभन्दा सानो राष्ट्रमध्ये एक हो। ब्लू सार्क्स उपनामले चिनिने यो टोली 67औं स्थानमा रहँदै प्रतियोगिता प्रवेश गरेको थियो। पोर्चुगलबाट सन् 1975मा स्वतन्त्र भएको यो राष्ट्रको फुटबल इतिहास निकै सङ्घर्षपूर्ण छ। अफ्रिकी फुटबलको पावर हाउस क्यामरुन जस्तो टोलीलाई पछि पार्दै उनीहरूले विश्वकपको टिकट काटेका थिए। प्रशिक्षक बुबिस्टाको नेतृत्वमा टोलीले एउटा स्पष्ट पहिचान बनायो, बलियो रक्षापङ्क्ति। यहाँ एउटा निकै रोचक कथा छ। टोलीका रक्षापङ्क्तिका मुख्य खेलाडी पिको लोपेसलाई प्रशिक्षकले लिङ्कडिन मार्फत सन्देश पठाएर टोलीमा बोलाएका थिए। लोपेसले त करिब 9 महिनासम्म त्यो सन्देशलाई स्प्याम ठानेर वास्तै गरेका थिएनन्। त्यस स्थानबाट विश्वकपको नकआउटसम्म पुगेको यस टोलीको विश्वकप 2026 यात्रा पनि रोचक नै छ। विश्वकपको डेब्यू खेलमै उनीहरूले सामना गरे युरोपेली च्याम्पियन स्पेनको। त्यस खेलमा 74% बल स्पेनकै पक्षमा थियो। स्पेनले 27 पटक गोलको प्रयास पनि गर्यो, तर केप भर्डेको डिफेन्सिभ पर्खाल ढलेन। 40 वर्षीय गोलकिपर भोजिनिया त्यो खेलको वास्तविक नायक बने। गोलरहित बराबरीसँगै केप भर्डेले आफ्नो पहिलो विश्वकप अङ्क बटुल्यो। दक्षिण अमेरिकी टोली उरुग्वे विरुद्धको खेलमा केप भर्डेले आफ्नो आक्रामक क्षमता देखायो। केभिन पिन्याले शानदार फ्रिकिक मार्फत देशकै पहिलो विश्वकप गोल गरे। खेल 2-2 को बराबरीमा सकियो र केप भर्डेले नकआउटको सम्भावना जीवितै राख्यो। समूह चरणको अन्तिम खेलमा साउदी अरेबिया विरुद्ध दुवै टोलीका लागि यो गर या मरको स्थिति थियो। केप भर्डेले त्यस खेलमा साउदी विरुद्ध बलियो प्रदर्शन गरे पनि खेल गोलरहित बराबरीमा सकियो, तर यो एक अङ्क नै उनीहरूलाई इतिहास रच्न पर्याप्त रह्यो। जब साउदी अरेबिया विरुद्धको खेलमा अन्तिम सिटी बज्यो, केप भर्डेका खेलाडीहरू मैदानमै मोबाइल फोनमा झुमिए। उता स्पेन र उरुग्वेको खेल के भयो? जब स्पेनको जित निश्चित भयो, मैदानमा केप भर्डेका खेलाडीहरूको खुसीको सीमा थिएन। नहोस् पनि किन, विश्वकपको 96 वर्षको इतिहासमा नकआउट चरण पुग्ने केप भर्डे सबैभन्दा सानो राष्ट्र बनेको थियो। एटलान्टादेखि ह्युस्टन र राजधानी प्राइयासम्म समर्थकहरू उत्साहित थिए। केप भर्डेको यो सफलता संयोग मात्र थिएन। यस टोलीमा गोलकिपर भोजिनियाको नेतृत्व, पिको लोफिसको रक्षापङ्क्ति र कप्तान रायन मेन्डेसको नेतृत्वले उनीहरूलाई अपराजय बनायो। उनीहरूको यो यात्राले विश्व फुटबलको मानचित्रमा अफ्रिकी टापुहरूको अस्तित्वलाई दर्बिलो बनाएको छ। नकआउटमा अब उसले डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना विरुद्ध कस्तो प्रदर्शन गर्छ त्यो भने हेर्दा बाँकी नै छ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
फिफा विश्वकपमा भोलि बिहान समूह चरणका अन्तिम 6 खेल फरक फरक 3 समयमा आयोजना हुनेछन्। यो नै समूह चरणको अन्तिम दिनका खेल हुनेछन्। समूह एलको विजेता बन्न इङ्ल्यान्डले बिहान 2:45 बजे पनामाको सामना गर्नेछ। यही समयमा क्रोएसियाले घानासँग भिड्नेछ।
अमेरिकाको मेटलाइफ स्टेडियममा इङ्ल्यान्ड र फिलाडेल्फिया रङ्गशालामा घानाले समूह विजेता बन्न प्रतिस्पर्धा गर्नेछन्। इङ्ल्यान्ड जित निकाल्न सफल भए र घानाले क्रोएसियालाई 2 गोलभन्दा बढी अन्तरले पराजित नगरेसम्म इङ्ल्यान्ड समूह विजेताका रूपमा नकआउट चरणमा प्रवेश गर्नेछ, नभए घाना समूह विजेता बन्नेछ। उता लगातार 2 हार बेहोरेको पनामा भने यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। सन् 2018 को विश्वकपपछि हालसम्म विश्वकपमा पनामाले एक अङ्क पनि जोड्न सकेको छैन। विश्वकप इतिहासमा खेलेका सबै खेलमा उसले जम्मा 2 गोल गरेको छ भने 13 गोलको सामना गरेको छ। यता पहिलो खेलमा क्रोएसियामाथि 4-2 को शानदार जित निकालेको टोली अहिले समूहको शीर्ष स्थानमा छ। तर उसले दोस्रो खेलमा घानासँग गोलरहित बराबरी खेलेपछि प्रश्नको सामना गरिरहेको छ। सो खेलमा घाना विरुद्ध इङ्ल्यान्डले 78% समय बलमा आफ्नो नियन्त्रण राखे पनि गोल गर्न सकेन। यससँगै विश्वकप इतिहासकै सबैभन्दा बढी बल नियन्त्रण गरेर पनि गोल गर्न नसकेको नयाँ कीर्तिमान बनेको छ। वर्तमान अवस्थामा समूहको शीर्ष स्थानमा रहेको इङ्ल्यान्डलाई नकआउट चरण पुग्न बराबरी नै पर्याप्त हुनेछ। तर समूह विजेता बनेमा तुलनात्मक रूपमा सहज प्रतिद्वन्द्वी पाउने सम्भावना रहेकाले टोली जितका लागि मैदान उत्रनेछ। यो समूहमा दोस्रो स्थानमा रहने टिमले नकआउट चरणमा क्रिस्टियानो रोनाल्डोको पोर्चुगलसँग भिड्नुपर्ने सम्भावना छ। त्यसैले घाना र इङ्ल्यान्ड दुवै टिम यो दबावमा रहन चाहँदैनन्। हेड टु हेड हेर्दा इङ्ल्यान्ड र पनामा बीचको अघिल्लो भेट 2018 को विश्वकपमा भएको थियो। सो विश्वकपमा इङ्ल्यान्डले पनामालाई 6-1 को फराकिलो अन्तरले पराजित गरेको थियो। यसपटक पनि इङ्ल्यान्ड स्पष्ट रूपमा जितको दावेदार हो। इङ्ल्यान्डका केही खेलाडीलाई चोट लागेको कारण प्रशिक्षक थोमस टुखेलले परिवर्तन गर्न सक्नेछन्। डिफेन्डर रिस जेम्सलाई ह्यामस्ट्रिङ समस्या छ भने डेक्लान राइस पनि पूर्ण फिट छैनन्। बुकायो साका र मार्कस रासफोर्डको सहभागिताबारे अन्तिम निर्णय खेल अघि मात्रै हुनेछ। पनामाका पनि दुई महत्त्वपूर्ण खेलाडी मैदानमा उत्रनेमा शङ्का छ र उसले यो खेल प्रतिष्ठा जोगाउने उद्देश्यले खेल्नेछ। अर्कोतर्फ घाना र क्रोएसियाको खेल भने प्रतिस्पर्धात्मक हुने अपेक्षा छ। पछिल्ला विश्वकपमा राम्रो प्रदर्शन गरेको क्रोएसिया घानालाई सहजै रोक्ने योजनामा हुनेछ। इङ्ल्यान्डलाई बराबरीमा रोक्न सफल भएपछि पनामा भने उच्च मनोबलका साथ युरोपेली प्रतिद्वन्द्वीलाई हराउने लक्ष्य साथ मैदानमा उत्रनेछ। लुका मोड्रिचको टोली भने जित निकालेको अवस्थामा मात्रै अघि बढ्न सक्ने भएका कारण ऊ निर्विकल्प जितको खोजीमा रहनेछ। फिफा विश्वकपको समूह के को शीर्ष स्थानका लागि आइतबार बिहान 5:15 बजे कोलम्बिया र पोर्चुगल बीच अमेरिकाको हार्ड रक रङ्गशालामा रोमाञ्चक प्रतिस्पर्धा हुने अपेक्षा गरिएको छ। दुई खेलबाट 6 अङ्क जोडेको कोलम्बिया समूहको शीर्ष स्थानमा छ भने 4 अङ्कसहित पोर्चुगल दोस्रो स्थानमा छ। समूह विजेता बन्न पोर्चुगललाई जित अनिवार्य छ। कोलम्बियालाई भने बराबरी नै पर्याप्त हुनेछ। कोलम्बियाले पहिलो खेलमा उज्बेकिस्तानलाई 3-1 र दोस्रो खेलमा डिआर कङ्गोलाई 1-0ले हराउँदै नकआउट चरणमा स्थान सुरक्षित गरिसकेको छ। यदि कोलम्बिया पराजित भयो भने टोली दोस्रो स्थानमा झर्नेछ र नकआउट चरणमा समूह एलको उपविजेतासँग खेल्नुपर्नेछ। सन् 2014 को विश्वकपमा क्वार्टर फाइनलसम्म पुगेको कोलम्बियालाई यसपटक पनि नकआउटमा राम्रो प्रदर्शन गर्ने टोलीका रूपमा हेरिएको छ। यता पोर्चुगल भने दोस्रो खेलमा उज्बेकिस्तानलाई 5-0ले पराजित गर्दै आत्मविश्वासको साथ मैदानमा उत्रनेछ। कप्तान क्रिस्टियानो रोनाल्डोले उक्त खेलमा 2 गोल गर्दै आफ्नो करियर गोल संख्या 975 पुर्याएका थिए। पहिलो खेलमा गोल गर्न नसकेपछि आलोचना खेपेका रोनाल्डो उत्कृष्ट पुनरागमन सहित फर्किएका छन्। पोर्चुगलले यस खेलमा जित हात पारे समूहको शीर्ष स्थान कब्जा गर्नेछ। बराबरी वा हार भएमा टोली दोस्रो स्थानमै रहने सम्भावना बलियो छ। यद्यपि अन्य खेलको नतिजाले तेस्रो स्थानको सम्भावना पनि खुल्ला रहनेछ। टोलीको अवस्थाबारे कुरा गर्दा कोलम्बियाका फरवार्ड लुइस सुआरेज काँधको चोटपछि पुनरागमन गर्ने अपेक्षामा छन् भने उनी सुरुवाती रोजाइमा रहने सम्भावना छ। Luis Diaz, James Rodriguez, Jefferson Lerma पनि टोलीका प्रमुख खेलाडी रहनेछन्। पोर्चुगलतर्फ डिफेन्डर थोमस अराउजो चोटका कारण शङ्कास्पद अवस्थामा छन्। यद्यपि अन्य प्रमुख खेलाडी फिट छन्। रोनाल्डोसँगै जुआ फेलिक्स, बर्नान्डो सिल्भा र रफाएल लियाओ टोलीका मुख्य आकर्षण हुने अपेक्षा गरिएको छ। विश्वकपको नकआउट चरण अघि समूह के को विजेता टुङ्ग्याउने यो खेललाई प्रतियोगिताकै सबैभन्दा रोमाञ्चक समूह चरणका खेलमध्ये एक मानिएको छ। सोही समयमा समूह चरणमै डिआर कङ्गोले उज्बेकिस्तानको सामना गर्नेछ। साबिक विजेता अर्जेन्टिनाले विश्वकपमा समूह चरणको अन्तिम खेलमा भोलि बिहान 7:45 बजे जोर्डनसँग खेल्दैछ। समूह विजेताका रूपमा अन्तिम 32मा पुगेको अर्जेन्टिना एसियाली टोलीलाई जित्दै 100% विजय कायम राख्ने लक्ष्यमा रहनेछ।
अमेरिकाको डालास स्थित TNT स्टेडियममा हुने यो खेल यी दुई देशबीचको पहिलो भिडन्त पनि हो। फिफा वरीयतामा विश्व नम्बर 1 स्थानमा रहेको अर्जेन्टिना र जोर्डनभन्दा 71 स्थान माथि छ। यद्यपि अर्जेन्टिनाले एसियाली टोलीसँग पछिल्लो भेटमा हार बेहोरेको सम्झना ताजै छ। कतार 2022मा साउदी अरेबियासँग 2-1 को अप्रत्याशित हार बेहोरेको थियो। तर अहिले समूहको पहिलो खेलमा अल्जेरियालाई 3-0ले हराएको अर्जेन्टिनाले दोस्रो खेलमा अस्ट्रियामाथि 2-0 को जित हात पार्दा कप्तान लियोनल मेसीले 2 गोल गरेका थिए। प्रशिक्षक लियोन स्कोनोलीको नेतृत्वमा अर्जेन्टिनाले सबै प्रतियोगितामा लगातार 9 खेल जित्दा 8 खेलमा क्लिन सिट राख्दै मात्रै 1 गोल बेहोरेको छ। अहिले अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकप जित्ने लक्ष्यमा छ। यसपटक विश्वकपमा डेब्यू गरेको जोर्डन भने समूह चरणबाटै बाहिरिसकेको छ। उसले अस्ट्रेलियासँग 3-1 र अल्जेरियासँग 2-1ले पराजय भोगेको थियो। अल्जेरिया विरुद्धको खेलमा 25 मिनेट बाँकी रहँदा अग्रता लिए पनि अन्तिम समयमा गोल खाँदै जोर्डन अङ्क बटुल्न सकेन। जोर्डनले पहिलो दुई विश्वकप खेलमा गोल गर्न सफल भए पनि डिफेन्स कमजोर देखिएको छ। विशेष गरी सेट पिसमा उसले 5 मध्ये 3 गोल खाएको छ र अर्जेन्टिना जस्तो ट्याक्टिकल टोलीका लागि यो तथ्य अवसर बन्न सक्छ। टोलीका प्रशिक्षक जमाल सेलामीले विश्वकपबाट जोर्डन फुटबलको राम्रो छाप छोड्ने लक्ष्य रहेको बताएका छन्। अर्जेन्टिना विरुद्ध जित निकाल्न सके त्यो ऐतिहासिक उपलब्धि हुनेछ। जोर्डनका लागि अलिक ओल्बान मुख्य अट्याकरका रूपमा खेल्ने अपेक्षा छ। उनी राष्ट्रिय टोलीका सर्वाधिक गोलकर्ता हम्जा अल्ज दारदुरको 31 गोलको कीर्तिमान बराबरी गर्न 1 गोल मात्रै टाढा छन्। अर्जेन्टिनातर्फ भने डिफेन्डर क्रिस्टियन रोमेरो घुँडाको चोटका कारण खेल्ने सम्भावना कम छ। अर्जेन्टिनाले केही नयाँ खेलाडीलाई अवसर दिन सक्ने सम्भावना पनि छ। यस्तै मेसीलाई बेन्चमा राख्ने पनि प्रशिक्षक स्कोलोनीले बताइसकेका छन्। कीर्तिमानको वर्षा, गोलको बाढी र अप्रत्याशित नतिजाले भरिएको फिफा विश्वकप 2026 समूह चरणकै अन्त्यतिर पुग्दा रोमाञ्चक बन्दै गएको छ, जहाँ 48 टोलीले ऐतिहासिक भिडन्तबीच 66 खेलमा 196 गोल गरिसकेका छन्। मेसी, रोनाल्डो जस्ता दिग्गजदेखि केप भर्डे जस्ता अन्डरडगसम्मले विश्व फुटबलको नयाँ कथा नयाँ ढङ्गले लेखिरहेका छन्।
फिफा विश्वकप 2026 अहिले समूह चरणको अन्तिम मोडमा आइपुगेको छ। 48 टोलीको ऐतिहासिक सहभागिता रहेको जारी संस्करणले सुरुवाती चरणमै अभूतपूर्व कीर्तिमान, अप्रत्याशित नतिजा र रोमाञ्चक प्रतिस्पर्धाको चित्र कोरिसकेको छ। सबैभन्दा पहिले चर्चा गरौँ कीर्तिमानहरूको। फिफा विश्वकप 2026 को उद्घाटन खेलमा आयोजक मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0ले पराजित गरेको खेलमा दक्षिण अफ्रिकाका 2 र मेक्सिकोका 1 खेलाडीले रातो कार्ड पाउँदै मैदान छाड्नु परेको थियो। विश्वकपको उद्घाटन खेलमा 3वटा रातो कार्ड देखाइएको यो पहिलो पटक हो। यस विश्वकपमा हालसम्म 7 पटक सिधै र समग्रमा 10 पटक रातो कार्ड देखाइएको छ। जारी विश्वकपले दर्शकको उपस्थितिमा पनि नयाँ कीर्तिमान रचेको छ। अहिलेसम्म 36 लाख भन्दा बढी दर्शक रङ्गशालामा पुगेका छन्, जुन विश्वकप इतिहासकै उच्चतम संख्या हो। समूह चरणका केही र नकआउट चरणका खेल बाँकी रहँदा यो संख्या अझै बढ्ने निश्चित छ। एकै खेलमा भएको दर्शक उपस्थितिले पनि नयाँ रेकर्ड बनाएको छ। हालसम्म 66 खेलमा 196 गोल भएका छन्, जुन एकै संस्करणमा भएको सर्वाधिक गोल संख्या हो। नकआउट चरणका खेलहरू समेत बाँकी रहँदा सन् 2022 को कतार विश्वकपमा बनेको 172 गोलको कीर्तिमान भङ्ग भइसकेको छ। व्यक्तिगत प्रदर्शनतर्फ अर्जेन्टिनाका स्टार खेलाडी लियोनल मेस्सीले विश्वकप इतिहासमा सबैभन्दा धेरै 18 गोल गर्दै कीर्तिमान बनाएका छन्। जारी विश्वकपमा उनले 5 गोल गरिसकेका छन्। क्रिस्टियानो रोनाल्डोले उमेरलाई चुनौती दिँदै अर्को ऐतिहासिक उपलब्धि हासिल गरेका छन्। 41 वर्षको उमेरमा उनले आफ्नो छैटौं विश्वकप खेल्दै 6 फरक संस्करणमा गोल गर्ने पहिलो खेलाडीको कीर्तिमान कायम गरेका छन्। टोलीगत प्रदर्शनमा नेदरल्यान्ड्स र फ्रान्स आक्रामक खेलको उत्कृष्ट उदाहरण बनेका छन्। दुवै टिमले समूह चरणमै समान 10-10 गोल गर्दै आफ्नो आक्रामक शक्तिको परिचय दिएका छन्। अर्कोतर्फ मेक्सिकोले 3 क्लिन सिट सहित बलियो र अनुशासित रक्षा पंक्तिको प्रदर्शन गर्दै आफूलाई सन्तुलित टिमको रूपमा स्थापित गरेको छ। डेब्यू टोली केप भर्डेले सबैलाई आश्चर्यचकित बनाएको छ। स्पेन र साउदी अरबसँग गोलरहित बराबरी र उरुग्वेसँग 2-2 को रोमाञ्चक खेल खेलेर यो टोलीले आफ्नो क्षमता प्रमाणित गरेको छ। समूह एचका 3 खेलमा 3 बराबरी गर्दै नकआउट चरणमा पुगेको यो टापु राष्ट्रले प्री क्वार्टर फाइनल प्रवेशका लागि अर्जेन्टिनाको सामना गर्नेछ। टर्की र उरुग्वे जस्ता टोलीहरू अपेक्षाभन्दा कमजोर देखिए। प्रतियोगिताको डार्क हर्स मानिएका यी टोली समूह चरणबाटै बाहिरिएका छन्। मेसी र रोनाल्डोको सम्भावित अन्तिम विश्वकप यात्राले कस्तो मोड लिन्छ होला? केप भर्डे जस्ता अन्डरडग टोली कति टाढासम्म पुग्छन् र कुन टोलीले अन्ततः विश्वकपको उपाधि जित्ला, हेर्न रोचक हुनेछ।